प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी अष्टम कक्षाको रुचिरा तृतीय भाग तृतीय पाठ डिजी भारतमलाई पढ्नेछौँ। डिजिटल इन्डियाको मूल भावलाई लिएर लेखिएको यो निबन्धात्मक पाठ हो डिजी भारतम। अद्य सम्पूर्ण विश्वे डिजिटल इन्डिया इत्यस्य चर्चा श्रूयते। अस्य पदस्य क भाव इति मनसि जिज्ञासा उत्पद्यते। आज सम्पूर्ण विश्वमा डिजिटल इन्डियाको चर्चा सुनिन्छ, यसको के भाव हो भन्ने मनमा जिज्ञासा उठ्छ। काल परिवर्तनेन सह मानवस्य आवश्यकतापि परिवर्तते। काल परिवर्तनसँगै मान्छेको आवश्यकता पनि परिवर्तन हुन्छ। प्राचीन काले ज्ञानस्य आदान प्रदानं मौखिकम् आसीत्, विद्या च श्रुति परम्पराया गृह्यते स्म। प्राचीन समयमा ज्ञानको आदान प्रदान मौखिक हुन्थ्यो र विद्या श्रुति परम्परा अथवा सुनेर ग्रहण गरिन्थ्यो। अनन्तरं तालपत्रोपरि भोजपत्रोपरि च लेखन कार्यम् आरब्धम्। त्यस पछाडि तालपत्रमा र भोजपत्रमा लेख्ने कार्य सुरु भयो। परिवर्तिनी काले कर्गदस्य लेखन्या च आविष्कारेण। परिवर्तनशील समयमा कागजको र लेखनीको अथवा पेनको आविष्कारले सर्वेषामेव मनोगतानां भावनां कर्गदोपरि लेखनम् आरब्धम्। सबैजनाको मनको भावलाई कागजमा लेख्न सुरु भयो। लेखनम प्रारब्धम्। टङ्कण यन्त्रस्य आविष्कारेण तु लिखिता सामग्री टङ्किता सति बहुकालाय सुरक्षिता अतिष्ठत्। टङ्कण यन्त्र अथवा टाइपराइटरको आविष्कार भएपछि त लेखेको सामग्रीलाई टाइप गर्दा धेरै समयसम्म सुरक्षित रहन्थ्यो। वैज्ञानिक प्रविधि प्रगति यात्रा पुनरपि अग्रे गता। वैज्ञानिक प्रविधि र प्रगतिको यात्रा अझै पनि अगाडि गयो। अद्य सर्वाणि कार्याणि सङ्गणक नामकेन यन्त्रेण साधितानि भवन्ति। आज सबै कार्यहरू सङ्गणक नाम गरेको अथवा कम्प्युटर नाम गरेको यन्त्रले गरिन्छ। समाचार पत्राणि पुस्तकानि च कम्प्युटर माध्यमेन पठ्यन्ते लिख्यन्ते च। समाचार पत्र पुस्तक आदि पनि कम्प्युटरकै माध्यमबाट पढिन्छ पनि लेखिन्छ पनि। कर्गद उद्योगे वृक्षाणाम उपयोगेन वृक्षा कर्त्यन्ते स्म। कागजको उद्योगमा रुखको प्रयोग हुने हुनाले रुखहरू काटिन्थे। परं सङ्गणकस्य अधिकाधिक प्रयोगेन, तर सङ्गणक यन्त्रको कम्प्युटरको अधिकाधिक प्रयोग हुनाले वृक्षाणाम कर्तने न्यूनता भविष्यति इति विश्वास। रुख काट्ने काममा पनि न्यूनता हुन्छ भन्ने विश्वास गर्न सकिन्छ। अनेन पर्यावरण सुरक्षाया दिशि महान उपकारो भविष्यति। यसले पर्यावरण सुरक्षाको दिशामा महान उपकार हुनेछ। अधुना आपणे वस्तु क्रयार्थं रूप्यकाणाम् अनिवार्यता नास्ति। अहिले बजारमा सामान किन्नका लागि रुपियाँ क्यास नै हुनुपर्छ भन्ने अनिवार्यता छैन। डेबिट कार्ड, क्रेडिट कार्ड इत्यादय सर्वत्र रूप्यकाणां स्थानं गृहीतवन्तः। डेबिट कार्ड र क्रेडिट कार्डले सबैतिर रुपियाँको स्थानलाई ग्रहण गरेका छन्। वित्तकोषस्य ब्याङ्कस्य चापि कार्याणि सङ्गणकयन्त्रेण सम्पाद्यन्ते। वित्तकोषस्य भनेको ब्याङ्कको सबै कार्यहरू पनि सङ्गणक यन्त्रले कम्प्युटरले नै सम्पादन गरिन्छ। बहुविधा अनुप्रयोगा मुद्राहीनाय विनिमयाय सहायका सन्ति। धेरैवटा एपहरू मुद्राहीन अथवा क्यासलेस ट्रान्जेक्सनका लागि सहायक छन्। कुत्रापि यात्रा करणीया भवेत् रेलयान यात्रापत्रस्य वायुयान यात्रापत्रस्य अनिवार्यता अद्य नास्ति। काहीँ पनि यात्रा गर्दाखेरि रेल टिकट र एयर टिकटको जरुरी पर्दैन। सर्वाणि पत्राणि अस्माकं चलदूरभाषयन्त्रे इमेल इति स्थाने सुरक्षितानि भवन्ति। सबै पत्रहरू हाम्रो चलदूरभाष यन्त्र भनेको मोबाइल फोनमा इमेल भन्ने ठाउँमा सुरक्षित हुन्छन्। यानि सन्दर्श्य वयं सौकर्येण यात्राया आनन्दं गृह्णीम। यसैलाई देखाएर हामी सजिलैसँग यात्राको आनन्द लिन सक्छौँ। चिकित्सालयेपि उपचारार्थं रूप्यकाणाम् आवश्यकता नानुभूयते। हस्पिटलहरूमा पनि उपचार गर्नको लागि रुपियाँको जरुरी देखिँदैन, अनुभव हुँदैन। सर्वत्र कार्ड माध्यमेन ई ब्याङ्क माध्यमेन शुल्कं प्रदातुं शक्यते। सबैतिर कार्डको माध्यमबाट ई ब्याङ्कको माध्यमबाट पैसा दिन तिर्न सकिन्छ। तद्दिनं नातिदूरं यदा वयं हस्ते एकमात्र चलदूरभाष यन्त्रमादाय सर्वाणि कार्याणि साधयितुं समर्था भविष्यामः। त्यो दिन पनि धेरै टाढा छैन जहिले हामी हातमा एउटा मोबाइल फोन मात्रै लिएर सबै कामहरू गर्न समर्थ हुनेछौँ। वस्त्रपुटके रूप्यकाणाम् आवश्यकता न भविष्यति। पर्समा अथवा ब्यागमा रुपियाँको आवश्यकता हुने छैन।
पासबुक, चेकबुक इत्यनयो आवश्यकता न भविष्यति। पासबुक र चेकबुकको पनि आवश्यकता हुने छैन। पठनार्थं पुस्तकानां समाचारपत्राणाम् अनिवार्यता समाप्तप्राया भविष्यति। पढ्नका लागि पुस्तक र समाचार पत्रहरूको अनिवार्यता पनि समाप्तप्राय हुनेछ। लेखनार्थम अभ्यास पुस्तिकाया कर्गदस्य वा नूतन ज्ञानान्वेषणाय शब्दकोशस्यापि आवश्यकता न भविष्यति। लेख्नका लागि अभ्यास पुस्तिकाको, कागजको र नयाँ ज्ञान अन्वेषण गर्नका लागि शब्दकोशको आवश्यकता पनि हुने छैन। अपरिचित मार्गस्य ज्ञानार्थं मार्गदर्शकस्य मानचित्रस्य आवश्यकता या अनुभूति अपि न भविष्यति। नयाँ बाटो जान्नका लागि मार्गदर्शक, एटलास आदिको, म्याप आदिको जरुरी पनि, त्यसको अनुभूति पनि अब हुने छैन। एतत् सर्वम् एकेनैव यन्त्रेण कर्तुं शक्यते। यो सबै काम एउटै यन्त्रले गर्न सकिन्छ। शाकादिक्रयार्थं, फलक्रयार्थं, विश्रामगृहेषु कक्षा सुनिश्चितं कर्तुं, साग आदि अथवा सागसब्जी किन्नका लागि, फल किन्नका लागि र होटल आदिमा रुम बुक गर्नका लागि कक्षा सुनिश्चितं कर्तुं। चिकित्सालय शुल्कं प्रदातुं, हस्पिटलहरूमा पैसा तिर्नका लागि। विद्यालय महाविद्यालय चापि शुल्कं प्रदातुं, स्कुल कलेजहरूमा फी तिर्नको लागि पनि। किं बहुना दानमपि दातुं, कुनै ठुलो डोनेसन गर्नको लागि पनि। चल दूरभाष यन्त्रमेव अलम, यही मोबाइल फोन नै काफी छ। डिजी भारतम इति अस्यां दिशि वयं भारतीया द्रुतगत्या अग्रेसराम। डिजी भारतम अथवा डिजिटल इन्डिया, यो दिशामा हामी सबै भारतीयहरू द्रुत गतिले अगाडि बढ्नेछौँ। हवस् त, धन्यवाद। नानीहरूले यसलाई सुनेर अगाडिका अभ्यासहरू पनि गर्नुपर्नेछ।